Everyone, so get ready with me. आज चाहिँ म एउटा सानो सुटको लागि बाहिर जानु लागेको छु एज अ मेकअप आर्टिस्ट। सो त्यहीको लागि रेडी हुनु लागेको हो। म चाहिँ सिम्पल सटल मेकअप गर्छु। आज चाहिँ मैले स्किन केयर चाहिँ गरिसकेको छु। अब म हजुरहरूलाई देखाउँछु मेरो डेली मेकअप टाइपको। फर्स्टमा चाहिँ म यो क्रायोनको यो फाउन्डेसन लगाउँछु फेस करेक्टर गर्नको लागि। हल्का यतातिर मेरो दाग छ कि, त्यो दागहरू छोप्न लागि हल्का लगाउँछु। ब्लेन्ड पनि गरिहाल्छु म। ब्लेन्ड पनि गरिसकेँ। अब यो मिलानी फाउन्डेसन थोरै लगाउँछु, थोरै थोरै यसरी सबैतिर लगाएर यसलाई पनि ब्लेन्ड गरिदिन्छु। सो ब्लेन्ड गरिसकेँ मैले फाउन्डेसन पनि। अब आयो ब्लसको पालि। ब्लस चाहिँ म यहाँ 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 लगाउँछु। अब यसलाई ब्लेन्ड गरिहाल्छु है त। म चाहिँ एउटै ब्लेन्डरले नै सबै फाउन्डेसन, ब्लेन्ड, ब्लस सबै यसरी नै गर्छु है। आफैले गर्दाखेरि चाहिँ सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। त्यही भएर मलाई ब्लस चाहिँ एकदमै धेरै मनपर्छ कि, एकदमै फेभरेट हो भन्दा पनि हुन्छ मेकअपमा। पहिला पहिला चाहिँ कन्टोरिङ मन पर्थ्यो, कन्टोर। अहिले चाहिँ मलाई कन्टोर गर्नु खासै मन पर्दैन। अनि एक त हाइलाइटर यस्तो मन पर्थ्यो। अहिले चाहिँ मेरो फेभरेट ब्लस हो, ब्लस मेकअपमा। सो म धेरै नै लगाउँछु ब्लस चाहिँ। पछि चाहिँ म लुज पाउडरले सेट गरिदिन्छु। सो मेकअप चाहिँ लङ लास्टिङको लागि चाहिँ मजाले सेट गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यही फाउन्डेसन लगाएको ब्लेन्डरले, चिसो चिसो ब्लेन्डरले लुज पाउडर चाहिँ यसरी सेट गरेर एकदम मनपर्छ। मजाले सेट पनि भएको जस्तो लाग्छ। त्यही भएर म चाहिँ यसरी नै गर्छु। मैले निधारमा सेट गरेको छुइनँ, यता सेट गरेकोतिर देख्न सक्नुहुन्छ कस्तो मजाले सेट भएको छ, ब्लरी मजाले। निधारमा पनि सेट गरिदिइहाल्छु। यहाँ सेट गरेको छैन, यहाँ गरेको छ। पाउडर सेट पनि मैले गरिसकेँ। अब चाहिँ फेरि म पाउडर ब्लसले हल्का यसरी थप्छु ब्लस हल्का हल्का। त्यसपछि चाहिँ म हल्का नोज कन्टोरिङ पनि गर्छु। नोज कन्टोर चाहिँ मलाई गर्नु मनपर्छ है, अरू फेस कन्टोर धेरै नगरे नि। हेर्नुहोस् त नोजको सेप, नोज कन्टोर गरेपछि चाहिँ डिफ्रेन्ट। यति भइसक्यो। हल्का फेसमा हाइलाइटर, नोजमा चाहिँ यसरी औँलाले नै लगाउँछु। ल, मेरो फेस मेकअप चाहिँ यही हो। फेस मेकअप चाहिँ सक्यो। अब म हल्का आइब्रो बनाउँछु, लिपस्टिक लगाउँछु, आई मेकअप थोरै। आइब्रोको पालो आयो। आइब्रो चाहिँ म यस्तो आइस्याडो ब्रस लिएर आइस्याडोकै थोरै थोरै यसरी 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 फिलअप गरिदिन्छु। यहाँ चाहिँ भर्दा तर यसरी भरिदिन्छु यस्तो ब्रसले। त्यसपछि चाहिँ मैले स्पुली ब्रसले मजाले फेरि कोम गर्छु नेचुरल देखाउनको लागि। त्यसपछि चाहिँ म यो फ्युचर मेकअप यस्तो आइब्रो जेल लिएर यसरी लगाइदिन्छु अनि एकछिन यतिकै छोडिदिने। त्यसपछि चाहिँ म यो स्पुली ब्रसले यसरी आइब्रोलाई माथि माथि यसरी प्रेस गर्छु। यस्तो भयो आइब्रो। हल्का खाली खाली ठाउँमा यसरी भर्छु। अनि आइब्रो चाहिँ भइसक्यो मेरो। यसरी चाहिँ यो म सानो मिनी प्यालेटबाट हातले नै यसरी ब्लेन्ड गरेर लगाउँछु। आँखाको मुनि पनि हल्का यसरी हातले नै ब्लेन्ड गरेर लगाइदिन्छु। भिडियो छोटो बनाऊँ भन्यो, लामो भइहाल्छ के गर्दा गर्दा गाइस, गाह्रो छ। यति भयो मेकअप। आइलाइनर चाहिँ लगाउँदिनँ म, यो हल्का आइस्याडोले नै यसरी लाइनर जसरी गरेर ब्लेन्ड गरिदिन्छु। यसरी आँखामा गाजल लगाउँछु, आँखा ठुलो देखियोस् भनेर। त्यसपछि लास्टमा मस्कारा लगाइदिन्छु। ल, मेरो मेकअप चाहिँ भइसक्यो। अब लिपको पालो। लिपमा चाहिँ हल्का लिप बाम लगाइदिन्छु होइन, लिप बाम। अब चाहिँ म यो येलो कलरको लिप लाइनरले लिप लाइनर पनि भयो। लिपस्टिकमा चाहिँ म यो हल्का यो लगाउँछु, एकदमै मनपर्ने कलर मलाई यो चाहिँ। त्यसपछि चाहिँ म यो एल्फको टिन्ट लिप प्लम्प गर्नलाई हल्का यहाँ यहाँ यसरी लगाइदिन्छु। यसले चाहिँ लिप प्लम्प हल्का ठुलो देखाउँछ अनि लिप जुसी प्लम्पी देखाउँछ। यो चाहिँ मेरो साथीले ल्याइदिएको हो अमेरिकाबाट। सो यति नै हो मेकअप चाहिँ। लास्टमा फेस स्प्रे बिर्सेको क्या। सो यति नै हो। अब म ड्रेस लगाएर देखाउँछु हजुरहरूलाई।
ल, मेरो मेकअप चाहिँ यस्तो देखिसकेको छ है नर्मल लाइटमा। अब म ड्रेस अनि हेयर गरेर हजुरहरूलाई देखाउँछु। This is my final look. मैले हेयर चाहिँ केही पनि गरिनँ, डाई मात्र गरेँ। अनि मोतीको टप अनि formal T shirt, formal pant, अनि यही नै हो मेरो फाइनल लुक चाहिँ। Thank you for watching, guys. Love you all. Bye bye.